मीन राशि हुने जातकहरूका लागि 2081 सालको मङ्सिर महिनामा केही उतार चढावमय महिनाको रूपमा रहेको देखिन्छ। विभिन्न खालका उतार चढाव, चुनौती र सहजता बराबरी जस्तो देखिने समय रहेको छ। योजना ठूलो बने पनि काममा चुनौती देखा पर्न सक्छ। प्रतिद्वन्दीहरू सक्रिय बन्न सक्ने महिना भएकाले समयमै होसियारीका साथ आफ्ना योजनाबद्ध तरिकाले चाहिँ अगाडि बढ्नुहोला। स्वत सिद्धाधिकार समेत बिना सङ्घर्ष प्राप्त नहुन सक्छ। आफैले प्राप्त गर्ने अधिकारहरूमा पनि केही सङ्घर्ष गर्नुपर्ने हुन सक्छ भने कामको उपलब्धिको जस समेत अर्काले हत्याउन सक्ने चेष्टा गर्ने भएकाले सावधानी अपनाउनुहोला। प्राप्त भएको चाहिँ बोनस समेत अरूलाई बाँड्नुपर्ने अथवा आफ्नो आफ्नो पक्षमा भएका निर्णयहरूमा पनि अरूको अधिकार हुन सक्ने भएकाले विशेष संयमताका साथ कार्यलाई अगाडि बढाउनुहोला। सहयोगीको अभावको स्थिति देखा पर्ने महिना रहेको छ मीन राशिका लागि मङ्सिर महिना। तर कामको चापले पनि लक्ष्यमा पुग्न समय लाग्न सक्छ। धेरै दौडधुपका साथ कार्यमा अगाडि बढ्नु पर्दा हुँदी लक्ष्य प्राप्तिमा भने केही विलम्बता हुन सक्ने, आफ्ना कार्यहरूमा केही विलम्बता हुन सक्ने, चुनौतीहरू खडा भएर आउन सक्ने स्थिति रहन सक्छ। तापनि अवसर भने विभिन्न आइरहनेछन्। कामका क्षेत्रमा, क्रियाका क्षेत्रमा, दैनिकीका क्षेत्रमा विभिन्न खालका नयाँ र सुअवसरहरूले चाहिँ पछ्याउनेछन्। आवश्यकता र चुनौती नै कर्मयोगका प्रेरक बन्न सक्छन्। जहाँ आवश्यकता हुन्छ त्यहाँ आवश्यकताको परिपूर्ति हुन्छ, तर ती कार्यहरू पुरा गर्नका लागि चुनौतीहरू देखिन सक्छन्। तर ती चुनौतीहरूलाई पार गर्दै कर्म क्षेत्रमा, कर्मयोगमा चाहिँ प्रेरक बन्न सक्ने स्थिति रहन्छ। विद्यार्थीवर्ग अध्ययन, अध्यापन, खोज अनुसन्धानमा लागेका व्यक्तिहरूका लागि भने अत्यन्त धेरै राम्रो, धेरै समय दिन नसकिएला, धेरै राम्रो प्रतिफलको अपेक्षा नगर्दा ठिक होला। बौद्धिक स्तरमा काम सम्पादन भए तापनि आफूले इच्छा चाहना आँटेका ताके अनुरूपका चाहिँ उपलब्धिहरू जोगाउनका लागि धेरै मेहनत गर्नुपर्ने परिस्थिति रहन सक्छ भने यो महिना लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउँछ। जो व्यक्ति लगनशील भएर कार्यमा अगाडि बढेको छ भने उसले लक्ष्य प्राप्तिमा विभिन्न अवसरहरू प्राप्तिको सम्भावना रहेको देखिन्छ। साथै यो महिनामा चाहिँ मीन राशि हुने व्यक्तिहरूले पहिले गुमेका स्थानहरू, धनहरू प्राप्ति हुनका साथै आफ्नो वर्चस्व बढाएर चाहिँ समाजमा कार्य सम्पादन गर्न सकिन्छ। कार्यक्षेत्रमा चाहिँ आफ्नो वर्चस्व बढ्न सक्छ। आफ्नो कुराहरूमा चाहिँ सबैलाई सहमति बनाउन सकिने स्थिति रहन सक्छ र टाढिएका आफन्तजनहरू, आफ्ना साथीभाइहरू, इष्टमित्रहरू, छरछिमेकहरू अथवा मनमुटावको स्थिति भएका चाहिँ आफन्तजनहरूसँग नजिकिने अवसर मिल्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूले भने केही दुःख दिन सक्छन्। आफ्ना प्रतिद्वन्दीहरू, खिसीटुरी गर्ने व्यक्तिहरूले भने केही दुःख दिन सक्ने स्थिति रहन सक्छ। तर हिम्मत लिएर कार्यमा अगाडि बढ्न सक्यो भने समय आफ्नो पक्षमा रहन सक्छ। भाग्यले राम्रो साथ दिने समय रहेको छ। आयस्रोत भने विभिन्न आयस्रोतहरू सबल भएर जानेछन्। नियमित क्रियाकलापबाट सधैँ झैँ मध्यम फल प्राप्तिको सम्भावनाको समय रहेको छ। समाज, सामाजिक परम्परागत क्षेत्रमा अथवा पौराणिक क्षेत्रमा अथवा कुनै लेख रचनाका क्षेत्रमा, कला साहित्यका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि उत्तम समय रहेको छ। समाजमा नयाँ सामाजिक जिम्मेवारी वहन गर्नुपर्ने स्थिति रहन सक्छ। नयाँ जिम्मेवारी प्राप्ति हुन सक्छ भने मतभेदले प्रेम र दाम्पत्य जीवनमा भने केही खटपटी हुन सक्छ। प्रेम जीवन र दाम्पत्य जीवन भने केही खटपटीपूर्ण हुन सक्छ, जसका लागि चाहिँ संयमता अपनाउनुहोला, धैर्यता अपनाउनुहोला र वाणी र व्यवहारलाई विशेष सही तरिकाले प्रस्तुत गर्न सकेको खण्डमा दाम्पत्य जीवन, पारिवारिक जीवन र प्रेम जीवन समेत मध्यम खालकै रहन सक्छ। तर केही भेदभावको, मनमुटावको अथवा वैमनुष्यताको स्थिति आउन सक्ने रहेको देखिन्छ। भएपरि आउने समस्यासँग जुझ्नुपर्ने स्थिति रहन सक्छ। मध्य महिनाको केही समयमा चाहिँ कुनै पनि अप्रत्याशित खालका चाहिँ भइपरि आउने समस्याहरूले गर्दा हुँदै चाहिँ त्यो समस्यालाई पार लगाउनका लागि चाहिँ आफू क्रियाशील भएर अगाडि बढ्नुपर्ने स्थिति रहेको देखिन्छ भने मीन राशिका लागि मङ्सिर महिनाको प्रथम सातामा अतिरिक्त कार्यभार वृद्धि भएर जाने र समय व्यतीत गर्नुपर्ने हुन सक्छ। पहिलो साताको समय भने केही व्यस्तताका साथमा आफ्ना कार्यहरूमा जुट्नुपर्ने स्थिति रहन सक्छ। आफ्नो लक्ष्य प्राप्तिका लागि चाहिँ मीन राशि हुने जातकहरूले अतिरिक्त परिश्रम गर्नुपर्ने हुन सक्छ।
महिनाको सुरुवाती समय भने केही सङ्घर्षपूर्ण नै रहन सक्छ। महिला वर्गहरूका लागि कार्यक्षेत्र र घरको विषयवस्तुमा तालमेल बसाई काम गर्नुहोला। विशेष गरी मीन राशि हुने जातकहरूका महिला वर्गहरूमा भने केही पारिवारिक अथवा दैनिक आफ्ना जीवनसँग जोडिएका समस्याहरूले चुनौती दिन सक्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। भूमि वा भवनमा कुनै प्रकारको समस्या रहेको छ भने, कुनै प्रकारको कानुनी मुद्दा मामिला खेपिरहनु भएको छ भने अत्यन्त कष्टप्रद स्थितिको सामना गर्नुपर्ने स्थिति रहन सक्छ। सरकारी निकायबाट भय रहने स्थिति रहन सक्छ। अड्डा अदालत अथवा मुद्दा मामिलामा चाहिँ यो महिना त्यति धेरै राम्रो फल प्राप्त नहोला। यो महिना कुनै पनि प्रकारका वाद विवाद अथवा झैझगडा अथवा वैमनस्यता मनमुटावका स्थितिबाट भने आफूलाई टाढै राख्नुपर्ने देखिन्छ। मीन राशि हुने जातकहरूले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अत्यन्त सावधानीपूर्वक कार्यमा अगाडि बढाउनुहोला, योजनापूर्वक कार्य अगाडि बढाउनुहोला। गोपनीयतालाई चाहिँ विशेष ध्यान दिएर कार्यमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। हातमा आएका अवसरहरू पनि गुम्न सक्ने, निर्णायक क्षमता कमजोर बन्न सक्ने भएकाले अवसरहरूबाट वञ्चित हुनुपर्ने स्थिति रहन सक्छ। त्यसैले गर्दा हुँदी सफलताका लागि आफैले बढीभन्दा बढी मेहनत र आफ्नै सुझबुझका साथ कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। यदि आफ्ना सहकर्मी कुनै पार्टनरसिपमा चाहिँ व्यापार गर्दै हुनुहुन्छ भने आफ्नो पार्टनरप्रति पूर्ण विश्वास नगर्दा राम्रो होला। तपाईँले गरिएको साझेदारी पार्टनरसिपको सेयर गरिएका विषयवस्तुहरू लगानीका क्षेत्रहरूबाट केही आर्थिक क्षयको सम्भावनाको महिना रहेको छ भने कसैसँग प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि, प्रेम जीवनमा रहेका व्यक्तिहरूका लागि केही मात्रामा चाहिँ वैमनस्यता, मनमुटावको स्थिति रहन सक्ने भएकाले प्रेम जीवन समेत मध्यम मात्रै रहन सक्छ। पारिवारिक जीवनमा केही उल्झनहरू आउन सक्छन्, पारिवारिक समस्याले नै सताउन सक्ने स्थिति रहन सक्छ। मीन राशिका लागि मङ्सिर महिनामा शारीरिक सौन्दर्यतामा भने वृद्धि भएर जान सक्छ। शारीरिक सौन्दर्यताका क्षेत्रमा चाहिँ लाघव बढ्न सक्ने, रुचि बढ्न सक्ने स्थिति रहन सक्छ भने पारिवारिक सद्भाव भने महिनाको उत्तरार्धको समयमा भने केही रहन सक्ने स्थिति रहन सक्छ। परस्परमा मैत्रीपूर्ण भावको विकास हुन सक्छ। कार्यक्षेत्रमा भएका सहकर्मीहरूसँगको पारस्परिक सम्बन्ध सुदृढ भएर जान सक्ने समय रहेको छ। वैदेशिक कार्यमा सफलताको सम्भावनाहरू देखा पर्छन्। वैदेशिक क्षेत्रमा कार्य गर्ने, विदेश आँटे जानका लागि चाहिँ योजना बनाइरहेका जातकहरूका लागि समेत सफलताको सम्भावनाको महिना रहेको छ। मीन राशिका लागि मङ्सिर महिना भने कला साहित्यको क्षेत्रमा लगाव बढ्न सक्ने, कला साहित्य सौन्दर्यताका क्षेत्रमा लगाव वृद्धि हुन सक्छ भने आफन्तको सहयोगबाट भएका कार्यहरू अत्यन्त राम्रो हुनेछन्। कार्य गर्दा हुँदै आफ्ना आफन्तहरूको साथ सहयोग सल्लाह अनुरूप गर्नुभयो भने अत्यन्त शुभ हुने देखिन्छ। मुद्दा मामिलामा जित हुनुका साथै शत्रु नाश हुनेछन्। महिनाको उत्तरार्धमा राजनीतिमा समेत सफलता प्राप्ति हुनेछ। तर पनि सूर्य मङ्गल दुईटा ग्रहहरू खराब रहेका कारणले गर्दा हुँदी धन सञ्चितमा भने केही समस्या होला। पशु चौपायामा केही हानि हुने स्थिति रहन सक्छ। संयमता अपनाउनु होला। झै झगडामा फसिन सक्ने स्थिति रहन सक्ने भएकाले मीन राशि हुने जातकहरूले कार्य गर्दा कुल देवता र गणेशको आराधना गरेर कार्य शुभारम्भ गर्दा शुभ लाभ हुने देखिन्छ। 2081 सालको मङ्सिर महिना मीन राशि हुने जातकहरूका लागि।